ग्रुप हल हो। अनि यहाँ चाहिँ अब विभिन्न किसिमको टुल राखिएको छ। यो चाहिँ विशेष गरी हामीले विद्यार्थीलाई यो प्रोफेसनमा चाहिँ यस्ता खालका, अब जस्तो इन्जिनियरिङमा कस्ता खालका टुल्सहरू युज हुन्छन् होइन, होटल म्यानेजमेन्टमा कस्ता खालका टुल्सहरू युज हुन्छन्, एउटा कुकले युज गर्ने टुल्सहरू कस्तो हो। जस्तो अब त्यहाँ हेर्नुहुन्छ, हाम्रो 24 महिने तालिम लिइसकेका विद्यार्थीहरूले इसिडिएफको अर्ली चाइल्डहुड डेभलपमेन्ट फेसिलिटेटर उहाँहरूले सिकिसकेपछि चाहिँ मोन्टेसरीमा अब बालबालिकालाई पढाउने खालका सामग्रीहरू होइन, अब पढाउने भन्दा पनि खेलाएर सिकाउने खालका सामग्रीहरू निर्माण गरिएको छ। अब यो चाहिँ होटल म्यानेजमेन्टमा युज गर्ने सामग्रीहरू हो। यो मुख्यतः अब विद्यार्थीहरूलाई हामीले चाहिँ तपाईँहरूले वर्ल्ड अफ वर्क बुझ्नु पर्यो भन्ने कुरा मान्यतामा चाहिँ डेभलप भएको कन्सेप्ट हो होइन। किनभने विद्यार्थीहरू चाहिँ पास गरिसके, 10 क्लास पास गरिसकेपछि हामी चाहिँ उहाँहरू जब जबमा जानुहुन्छ अथवा मार्केटमा जानुहुन्छ, मार्केटमा गइसकेपछि त्यो अन्यलता नहोस् होइन, त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ विशेष गरी यस्ता खालका चाहिँ हामीले यो टुल्सहरू राखेर उहाँहरूलाई सम्झाउन खोज्छौँ। र यहाँ चाहिँ साइकोमेट्रिक टेस्ट पनि हुन्छ। साइकोमेट्रिक टेस्ट चाहिँ हाम्रो करियर काउन्सिलरले गर्नुहुन्छ, म भएको बेला म गर्छु होइन। हाम्रो फ्लो भइरहेको हुन्छ युवाहरूको, बालबालिकाहरूको। यहाँ आएर चाहिँ हाम्रो कम्प्युटरहरू राखिएको छ। यो कम्प्युटरहरूमा चाहिँ एमओएसडी कोसीद्वारा चाहिँ साइकोमेट्रिक टेस्टहरू गरिन्छ, जहाँबाट चाहिँ उहाँहरूको चाहिँ तिनवटा करियरहरू चाहिँ निक्लिन्छ र तिनवटा करियर चाहिँ प्राइमरी, सेकेन्ड्री र टर्सरी गरेर चाहिँ निकाल्ने गरिएको छ। यो चाहिँ कस्तो भने करियर भनेको चाहिँ एउटा होइन, करियर भनेको चाहिँ अलिक भेग टर्म हो र कम्तीमा पनि 3देखि 4वटा करियर चाहिँ एकजनाले चाहिँ छान्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ बिल्डअप भएको।
यहाँ विद्यार्थीहरूको पहुँच चाहिँ कसरी हुन्छ? विद्यार्थी कसरी आउँछ यहाँ?
यहाँ चाहिँ अब विशेष गरी हामीले मिडियालाई नै युज गरिरहेको हो होइन। अर्को चाहिँ हामी आफू नेटवर्किङ पनि गरिरहेका छौँ। प्लस हाम्रो करियर काउन्सिलर जो हुनुहुन्छ उहाँ स्कुलहरू जानुहुन्छ, अनि त्यसपछि त्यहाँ गएर मेन्टरिङ गर्नुहुन्छ, स्टुडेन्टहरूलाई चाहिँ करियर गाइडेन्स सर्भिस सेन्टरमा आउन आग्रह गर्नुहुन्छ। हामी कम्युनिटीमा पनि जान्छौँ, अभिभावकहरूलाई भेट्छौँ होइन, अभिभावकहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, फोनद्वारा पनि कुरा हुन्छ, अनि त्यसपछि हामीले इन्टरनेटहरूद्वारा पनि यो सेवाहरू चाहिँ पुर्याइरहेका छौँ अहिलेसम्म चाहिँ।
यो चाहिँ सुरु भएको अहिले कति महिना भयो? कतिजनाले चाहिँ सेवा लिएर गएको छ अर्थात् परामर्श लिएका छन्?
यो चाहिँ अब डेटा चाहिँ एकचोटि हेर्नै पर्छ, तर अब भन्ने हो भने 4 वर्ष चाहिँ हाम्रो करिब भइसकेको छ। यो टुल्सहरू राखेको चाहिँ हालसालै 1 वर्ष भएको छ हामीले गरेको।
भनेपछि विद्यार्थीहरू आएर यो जिज्ञासाहरू राख्दाखेरि नि तपाईँहरूले उसलाई चाहिँ काउन्सिलिङ कसरी गर्नुहुन्छ?
हजुर।
जस्तो यो काम गर्न कतिपयले त्यो हेर्दाखेरि कतिपय आकर्षक हुन्छ, कति चाहिँ यस्तो के गर्ने भन्ने हुन्छ। त्यस्तो बेला चाहिँ उसको चाहिँ उद्देश्य लक्ष्य चाहिँ कसरी पहिचान हुन्छ?
अब हामीले साइकोमेट्रिक टेस्टै गर्छौँ के। त्यो टेस्ट भनेको रुचि, खुबी, योग्यता अनुसारको क्वेसनएयर रेडी पारिएको हुन्छ। यो क्वेसनएयरहरू चाहिँ साइन्टिफिक प्रविधिबाट डेभलप भएको हो र यसमा चाहिँ हामीले उहाँको रुचि खुबी पहिचान गरिसकेपछि मानिलिउँ तपाईँको सिभिल इन्जिनियर आयो भने सिभिल इन्जिनियरको मार्केट कस्तो छ विराटनगरमा, काठमाडौँमा अथवा ओभरअल नेपालमा होइन, हो कहाँ कहाँ पढ्ने, सिभिल इन्जिनियर पढ्नको लागि सुरुमा के गर्ने अथवा सिभिल इन्जिनियरिङकै तालिम लिनको लागि तपाईँ कसरी जाने, यदि तपाईँ एकदमै विपन्न परिवारबाट हुनुहुन्छ भने तालिम लिने, निःशुल्क तालिम लिने ठाउँ कहाँ हो भन्ने खालको चाहिँ जानकारी हामी यहाँ प्रदान गर्छौँ। र अर्को कुरा यहाँ विद्यार्थी आउँदाखेरि खासै हतोत्साहित भएर भन्दा पनि उत्साहित भएर जानुभएको छ। यो टुल्स हेरिसकेपछि झन् धेरै उहाँहरूलाई कन्सेप्ट डेभलप हुँदो रहेछ, ए यस्तो युज गर्नुपर्दो रहेछ भन्ने हुन्छ। र एउटा।